राज संस्था हुँदाखेरिमा मुलुकभित्र यो किसिमको व्यथिति, यो किसिमको अन्याय, यो किसिमको अत्याचार थिएन। अहिले जनताको हैसियत त एउटा भुसुनो, एउटा कमिलो, एउटा चाहिँ सामान्य जन्तु जनावर जति पनि छैन।
अब अहिले
कुनै पनि राजा, कुनै पनि राजवंशले नेपाल र नेपालीको अहित र कुभलो गरेका छैनन्। यो चाहिँ प्रष्ट हो। अब भाषा सिद्धि छैपछि हामी जन्तु र जनावरमा परिणत हुन्छौँ।
यो सबै समस्याको जड यही गणतन्त्र नै हो।
यसैले गर्यो, पृथ्वीनारायण शाहले गरे हो, जयप्रकाश मल्लले गरेको हो। त यी गणतन्त्र भन्दा यिनीहरूको चाहिँ नि त्यो जम्मै चाहिँ नि मखुन्डो लाएर बोकेर यिनीहरूले बोल्नु पर्दैन। आफूले लगाइरहेको श्रीपेज नासोको रूपमा सुम्पेर गइबक्सेको हो नि त। त उहाँहरूले स्थिति परिस्थिति सारा कुराहरू राम्रो सुदृढ बनाइदिएको भएदेखि आज राज संस्था त बिर्सिसकेको अवस्थामा हुन्थ्यो नि त, होइन?
भन्नुहुन्छ, तर त्यो संविधान विपरीत हो भन्छन्।
भन्दा के आपत्ति भयो त, होइन? संविधान, अब संविधान भनेको आफूलाई जे चाहियो त्यो बनाउने कुरा हो। यो अहिले जे राजनीतिको आवरणमा भएको यो त अराजनीतिक अत्याचार हो,
राजतन्त्रमा खान पाएका रैतीहरू अहिले खान नपाएर छटपटाएका हुन्।
यो विवेकहीन अत्याचारको पराकाष्ठा हो। त यो विवेकहीन र अत्याचारको पराकाष्ठालाई कुनै पनि राजनीतिक दर्शनले स्वीकार गर्दैन। अब अहिले सेना पनि मौनम स्वीकृति लक्षणम छ। यिनीहरूले आफ्नो पोल्टाका मान्छेहरू लगेर चाहिँ त्यो पदमा लगेर पदासीन राखेका छन्। अब हरेक पदहरू कुखुरा बाख्रा चाहिँ बेचिएको छ। अब बिग्रेको घरको भत्केको चाल जता हेऱ्यो झ्यालै झ्याल भएपछि जसले जेसुकै पनि गर्छ नि। हेर्नुहोस्, अब रोगलाई गाली गरेर हामी पहलमान भन्दैनौँ। त्यो कुलाङ्गार, त्यो त अत्याचार होइन त्यो।
अब
यो घरमा आगोलाई भइरहेछ, विष हाल्ने काम भइरहेछ नेपालीहरूबाटै। र राजा ज्ञानेन्द्रलाई पनि जन जनको मनले आज पनि सम्झिरहेको छ नि त। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर गाउँ गाउँ, टोल टोल, बाटो बाटो, स्वदेश विदेशमा रहेका सम्पूर्ण नागरिकहरूले आह्वान गरिरहेका छन् नि त। यिनीहरूले के, यिनीहरूका थुतुनोमा के हालेको छ त्यो? अहिले गणतन्त्रको नाममा पनि सबै चाहिँ हाम्रा चाहिँ जुत्ता सिलाउनेदेखि लिएर लत्ता कपडा सबै तिमीहरूले लगाइदियो भनेर नागरिकहरूले माग्ने होइन नि त। अब यो शासन के गणतन्त्र हो? यो लोकतन्त्र हो? एउटा सामान्य डाकाले पनि नगर्ने काम सारा देशभरि क्रियाकलाप त्यो गरेर अनि गणतन्त्र लोकतन्त्र हुन्छ?
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ रामेश्वर राउत, जो कानुन, राजनीतिशास्त्र, नेपाली साहित्य, शास्त्रीय सङ्गीत एवं खोज पत्रकारितामा लामो समयदेखि समर्पित अधिवक्ता हुनुहुन्छ। साथै उहाँ अहिले यो जबरजस्ती लादिएको राष्ट्रिय परिचय पत्रको सम्बन्धमा 10 वर्षदेखि सङ्घर्षरत पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब म विषयहरू त धेरै नै छन्, तर सुरु कहाँबाट गर्न चाहन्छु भने यतिखेर नेपालको राजनीतिक अवस्था अलिकति अस्थिरता देखिन्छ।
हजुर,
जताततै आन्दोलन, साथै यहाँनिर हुलदङ्गा, यस्तो भाँडभैलो अवस्थामा छ।
हो,
र यो विषयमा राजा चाहिन्छ भनेर हिँड्नेहरूको जमात पनि बाक्लै देखिन्छ। राज संस्था हुनुपर्छ यो देशमा, राज संस्थासहित हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा पनि छ। अब यो राजा लिएर आउने कुराकै कुरा गर्दाखेरिमा विगत लामो समयदेखि राजावादीहरू भन्नाले राजा लिएर आउनुपर्छ भन्ने पक्षधरको मान्छेहरू पनि एक आपसमा मिल्न सकिरहेको अवस्था थिएन। अब हिजोबाट चाहिँ राजावादीहरू सबै एकजुट भएर अब राजा आयो आयो भनेर अगाडि बढेको छ। यसले गणतन्त्रवादीहरूलाई कस्तो खालको सन्देश दिन खोजेको हो? राज संस्था साँच्चीकै नेपालमा फर्किन खोजेको हो? यहीँबाट सुरु गर्न चाहे।
धन्यवाद भाइ। अब तपाईँले पृष्ठभूमिमा धेरै कुराहरू भन्नुभयो, तर म राजनीति शास्त्रको विद्यार्थी भएको नाताले मुलुकभित्र अहिले जे जे तन्त्र भनेर उफ्रिरहेका छन्, अहिले मुलुकमा कुनै पनि तन्त्र नभएको अवस्था छ। किनभने म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले अहिले मुलुकमा यो गणतन्त्र, लोकतन्त्र आदि तन्त्रको आवरण लगाए पनि यी केही पनि तन्त्र विधिमा आधारित छैनन्। विधिमा आधारित तन्त्रले जहिले पनि विधिको शासन र न्यायिक सर्वोच्चता हुन्छ। जुन ठाउँमा विधिको शासन र न्यायिक सर्वोच्चता हुन्छ त्यो देश र त्यो समाज मात्रै उन्नतिको पथमा निरन्तर अगाडि अगाडि बढ्छ। र हाम्रो देशमा यथार्थ कुरा भन्नुभयो अहिले तपाईँले गणतन्त्र र कि राजतन्त्र भन्ने कुरा। अब अहिले गणतन्त्र, लोकतन्त्र, विभिन्न तन्त्रको आवरण लगाए पनि यी कुनै पनि तन्त्रप्रति नागरिकहरूको विश्वास समाप्त भइसकेको अवस्था छ। अब अहिले यो तन्त्रको आवरण लगाएर मुलुकभित्र लुटतन्त्र हैन, जसले जहाँ जसरी सक्छ त्यसले मुलुक लुट्ने। अब युवादेखि वृद्धसम्म जुन जुन अहिले चाहिँ राष्ट्रको पदमा, राष्ट्रको पद भनेको कुनै व्यक्तिको दम्भ दुर्भावना प्रदर्शन गर्नको लागि र आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि राष्ट्रले दिएको पद होइन। राष्ट्रले दिएका हरेक पदमा राष्ट्रको समुन्नति र नागरिकहरूको हित कल्याण र रक्षाको दायित्व निर्वाह गर्नुपर्ने भूमिका हरेक पदमा हुन्छ। अहिले त्यहाँ जुनै जति पनि गएका पदमा गएका मान्छेहरू छन्, अहिले 687 जना पदासीनहरू र त्यसले निश्चित गरेका अरू अरू असङ्ख्य हजारौँ लाखौँ पदहरू छन्। भनौँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै निकायमा पुगेका व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्ने, दम्म प्रदर्शन गर्ने, पदमा पुगेको आधारमा दम्म प्रदर्शन गर्ने र नागरिकहरूमा भय र सन्तास उत्पन्न गर्ने, यो मात्रै व्याप्त छ। अहिले न्यायको शासन छैन, विधिको शासन समाप्त भएको छ भन्ने कुरा मैले तपाईँले पृष्ठभूमिमा भन्नुभयो। अहिले हामीले यो 10 वर्षदेखि यो राष्ट्रिय परिचय पत्रको पासको रूपमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। यसमा हामीले 711 जना कानुन व्यवसायीहरूले यसमा वैधानिक धरातलमा उभिएर हामीले चाहिँ त्यो कुरा उठाएका छौँ। 84 जना कानुन व्यवसायीहरूले यसमा आफ्नो दर्विलो घनीभूत बहस पैरवी गर्नुभएको छ। र त्यति मात्र होइन, सम्मानित सर्वोच्च अदालतबाट 3-3वटा परमादेश भयो। एउटा अन्तरिम अग्राधिकार पाएको मुद्दा जेठ 15 गते छ, जेठ 13 गते छ। र यसरी संविधानले प्रत्याभूत गरेको, अदालतले दिएको आदेशलाई समेत माटिया मेट बनाएर यिनीहरूले मनोमानी शासन गरिरहेका छन्। अब यो शासन के गणतन्त्र हो? यो लोकतन्त्र हो? हेर्नुहोस्, गणतन्त्र भएका देशहरूको चाहिँ नि स्थिति अवस्था। अमेरिका कहाँ पुगेको छ? त्यहाँ हरेक विधिको शासन अक्षरशः परिपालन भएको छ, न्यायिक शासन सर्वोच्चले सर्वोच्चता पाएको छ। आज गणतन्त्रको आवरण ओढेर जसले कानुन मिच्न सक्छ, जसले संविधान समाप्त पार्न सक्छ, जसले नागरिकहरूको अधिकार मिच्न सक्छ, जसले नागरिकहरूलाई निरीह बनाएर देशका उद्योग धन्दा कल कारखाना सारा समाप्त पारेर आफ्नो व्यक्तिगत मोज मस्ती गर्न सक्छ, यो त एउटा डाँकाले, सामान्य डाँकाहरूले पनि नगर्ने कुरा हो नि त। एउटा सामान्य डाँकाले पनि नगर्ने काम सारा देशभरि क्रियाकलाप त्यो गरेर अनि गणतन्त्र लोकतन्त्र हुन्छ। र कुरा आयो तपाईँले अब राजतन्त्र कुरा, म 2045 सालदेखि कानुन व्यवसायी पृष्ठभूमिमा लागेको मान्छे।
अब यो
हेर्नुहोस्, राजतन्त्र हामीले चाहिँ त्यति बेला राम्रोसँग भोग्यौँ। राजतन्त्र हुँदाखेरिमा, राज संस्था हुँदाखेरिमा मुलुकभित्र यो किसिमको व्यथिति, यो किसिमको अन्याय, यो किसिमको अत्याचार थिएन। न्यायिक विधिको शासन र न्यायिक सर्वोच्चताको अनुभूत गर्ने अवसर सबै नागरिकहरूले पाएका थिए।
तर भन्छन् मान्छेहरू राजतन्त्र आउँदाखेरि राजाले बोल्न दिँदैन थिए, लेख्न दिँदैन थिए, अधिकारहरू कुण्ठित गर्थे भन्छ। फेरि तपाईँ भन्नुहुन्छ त्यतिखेर न्याय निष्पक्ष हुन्थ्यो भन्नुहुन्छ।
अब कसरी बोल्नु दिएनन्? 14 अञ्चल 75 जिल्लामा खुला मञ्च हेर्नुहोस्, खुला मञ्चहरू व्यवस्थित ढङ्गले बनाएर सारा खुला मञ्चहरूबाट चाहिँ नि आफ्ना आवाजहरू भन्ने अवसर पाए कसले बनायो त? आज त जम्मै चाहिँ भएका खुला मञ्चहरू त जम्मै तालचा लाएर राखिएका छन्, कुनै नागरिकले बोल्न पाउँदैनन्। कथम कदाचित चाहिँ तपाईँहरूले चाहिँ नि बल्ल बल्ल खाई नखाई पसिनाका धारा बगाएर चाहिँ नि कुनै मिडिया खोल्नुभयो र त्यो मिडियाका मार्फत सत्य तथ्य कुराहरू जनमानसमा ल्यायो भने पनि तिनीहरूका घाँटी निबोड्ने, तिनीहरूका चाहिँ नि यो चाहिँ नि सबै संयन्त्र हडप्ने, अब सही सत्य यथार्थ कुराहरू बोल्यो भने पनि उसलाई कारवाही गर्ने। अब कसरी अहिले बोल्न दिएको त्यति बेला बोल्न नदिएको त? हेर्नुहोस्, अब बोल्दाखेरिमा म जहिले पनि तथ्यको आधारमा बोल्ने मान्छे हुँ, सत्यको आधारमा बोल्ने मान्छे हुँ।
राजाको पालामा चाहिँ राजाको विरुद्धमा बोल्यो भने त्यतिखेर कि जेल हाल्ने कि मान्छेलाई मार्ने त्यस्तो खालको परिपाटी थियो अरे क्या।
होइन, यो थियो कि थिएन भन्ने कुरा मैले तपाईँलाई म एउटा कुरा ऐतिहासिक एउटा पक्ष म भन्छु। हेर्नुहोस्, लोकतन्त्रको प्रथम संस्थापक कोही हो भनेदेखि बडा महाराज पृथ्वीनारायण शाह होइबक्सिन्थ्यो। कसरी तपाईँले भन्नुहोला? पृथ्वीनारायण शाहको पालामा बडा महाराज धीराज पृथ्वीनारायण शाहले विराज बखेतीलाई काजी बनाउने सोच गर्नुभयो। काजी भनेको त्यति बेलाको प्रधानमन्त्री होइन। अनि बनाउने सोच गरेपछि केही समयपछि बडा महाराज धीराज पृथ्वीनारायण मैले चाहिँ यो विराज बखेतीलाई काजी बनाउने सोच गरेँ र यस सम्बन्धमा नागरिकहरूको आम सर्वसाधारण नागरिकहरूको भनाइ के छ त भनेर बुझ्दाखेरिमा मैले विराज बखेतीलाई काजी बनाउने सोच राखेँ। यसमा तपाईँहरूको के राय छ, अभिमत छ भन्दाखेरिमा तपाईँले आफ्नो लागि काजी बनाउने हो भने विराज बखेतीलाई बनाउँदा हुन्छ, तर राष्ट्र र जनताको लागि काजी बनाउने हो भने कालु पाण्डेलाई बनाउनुपर्छ भनेर नागरिकहरूले आफ्नो अभिमत दिए। किन भन्दाखेरि कालु पाण्डेले देश बुझेको छ, जनता चिनेको छ, देश बुझेको जनतालाई चिनेको मान्छेलाई मात्र काजी बनाउनुपर्छ भन्ने अभिमत आएपछि आफूले बनाउन लागेको विराज बखेतीलाई पन्छाएर कालु पाण्डेलाई कजाए दिएर बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट एउटा लिखित दस्तावेज छ, मेरा त विराज बखेतीलाई कजाए बनाउने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेका छन्, कालु पाण्ड्यालाई नै कजाए दिए। हेर्नुहोस्, लोकतन्त्रको योभन्दा सर्वोत्कृष्ट नमुना अर्को के हुन्छ? आज लोकतन्त्र छ, जनताले हराएका मान्छेहरू धमाधम ठुल्ठुलो पदमा जाने, जनताले भोटै नदिएका मान्छेहरू जम्मै मनोनित भएर चाहिँ सांसद हुने। अहिले जनताको हैसियत त एउटा भुसुनो, एउटा कमिलो, एउटा चाहिँ सामान्य जन्तु जनावर जति पनि छैन।
अब अहिले यो
अनि आफूलाई नागरिकहरूलाई जन्तु र जनावर बनाउने मान्छेहरू उनीहरू चाहिँ नि प्रजातन्त्रका लोकतन्त्रका जन्मदाता हुन् त।
अब यतिखेर राजा चाहिन्छ भनेर हिँड्ने मान्छेहरूलाई चाहिँ गणतन्त्रवादी मान्छेहरूले चाहिँ के भन्छन् भने राजतन्त्रमा खान पाएका रैतीहरू अहिले खान नपाएर छटपटाएको हुन्, यिनीहरूलाई राजा आउनु नआउनु कुनै अर्थ छैन, उनीहरूलाई जस्ट खानुको मात्रै सवाल छ भन्ने कुरा गर्छन् गणतन्त्रवादीहरूले।
अहिले त्यो के के सवाल गर्लान् अब भन्नेको मुखमा ताल चलाउन सक्दैन। हेर्नुहोस्, म चाहिँ नि त्यसरी तथ्यविहीन कुराहरू मैले आजसम्म बोलेको पनि छैन, म बोल्दा पनि बोल्दिनँ। हेर्नुहोस्, अब छेरा मना इस्यु विश्वरा व्याधि पीडितम अक्षरा शस्त्र रूपाणी वज्रम पतति मस्तके भनेको छ। हेर्नुहोस् शास्त्रले, किनभने बोल्ने कुराहरू जथाभावी बोल्नु हुँदैन, बोलिएका कुराहरूले त्यो तथ्यको धरातलमा आधारित हुनुपर्छ। त्यसले मात्र आम नागरिकहरूमा एउटा सुसूचित गर्ने चाहिँ नि शक्ति र वक्तालाई पनि एउटा मानसिक आनन्द दिन्छ र अध्ययन नभएको अपुष्ट कुराहरू बोल्नु हुँदैन। तुलनात्मक रूपले हेर्नुहोस्, अब त्यति बेला अब राज संस्था हुँदाखेरिमा चाहे राज संस्था भनेर कुनै एउटा वंशको मात्रै हेर्नुहोस्, तपाईँले किराँत हेर्नु, किराँतकाल हेर्नुहोस्, लिच्छवी काल हेर्नुहोस्, मल्ल वंश हेर्नुहोस्, मल्ल हेर्नुहोस्, शाह हेर्नुहोस्, सबै यो वंशको यी वंशहरूले राजा राज संस्थाहरूले गरेका क्रियाकलापहरू तुलनात्मक रूपले हेरौँ न, उनीहरूमा निर्माणात्मक प्रतिस्पर्धा थियो।
कुनै
र किराँत गएपछि किराँतले भन्दा मैले एकदम राम्रो गर्नुपर्छ भनेर म हेर्नुहोस् लिच्छवीहरूले गरे। लिच्छवीहरूले भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा सारा स्थितिलाई सुदृढ बनाए। त्यसपछि लिच्छवीहरू गइसकेपछि हेर्नुहोस् मल्लहरूले हेर्नुहोस् यति धेरै कला कृति सारा मठ मन्दिरहरू निर्माणका कामहरू सम्पन्न गरे। र जब चाहिँ लक्ष्मी नरसिंह मल्लको पालामा आएपछि राज्य तीन भागमा विभाजित भयो र मुलुक सम्पूर्ण रूपले विखण्डित हुने स्थितिमा पुग्यो। त्यो कालखण्ड एउटा कारुणिक कालखण्डको समयमा पृथ्वीनारायण शाहको प्रादुर्भाव भयो। पृथ्वीनारायण शाहको प्रादुर्भाव हुने समयमा अब 2200 र 2400 राज्य लगायतका मुलुक टुक्रा टुक्रा भएर स्थितिमा पुगिसकेको थियो। त्यो आजकै जस्तो कारुणिक अवस्था हुँदाखेरिमा बडा महाराज धीरबहादुर पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा राज्यको बागडोर सम्हालेर पनि कसरी यी बाटो घाटो केही नभएको काँडा घारी सारा खोलबाडी सारा कुरा हुँदाखेरि पनि राज्यलाई समातेर एउटा सम्हालेर एउटा राष्ट्र सुदृढ राष्ट्र बनाएर तमाम नेपालीहरूलाई हामी नेपाली हौँ भन्ने परमवीर गोर्खालीहरू भनेर संसारभरि चिनाउने काम त बडा महाराज धीरबहादुर पृथ्वीनारायण शाहको पालादेखि भएको हो नि त।
त्यही शाह वंशको एउटा विगतमा इतिहासको भाँडो बजाएर अहिलेसम्म शासन गरे भनेर गणतन्त्र आउनु परेको अरे क्या। वास्तवमा एउटाले गरे भन्दा सबैले गर्छ भन्ने पनि त छैन भन्ने त्यो विरासत हुँदैन भन्ने कुरा छ क्या।
होइन, अब होइन, त्यो त्यसपछि पनि हेर्नुहोस्, अब तुलनात्मक रूपले कुनै पनि राजाहरूले उहाँहरूको पारिवारिक केही झै झगडा के होला त्यो दायित्व उहाँहरूको कुरा हो, तर तुलनात्मक रूपले हेर्नुहोस्, कुनै पनि राजा कुनै पनि राजवंशले नेपाल र नेपालीको अहित र कुभलो गरेका छैनन्। यो चाहिँ प्रष्ट हो। म यस कुरामा चाहिँ अध्ययनका आधारमा दृढतापूर्वक भन्न सक्छु। र अहिले हेर्नुहोस्, अब गणतन्त्र आयो, लोकतन्त्र 1997 सालदेखि भएका विभिन्न आन्दोलन र क्रान्तिहरू प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, स्वतन्त्रताको नाममा, विभिन्न तन्त्रको नाममा चाहिँ नि आन्दोलन र क्रान्तिहरू भए। ती आन्दोलन र क्रान्तिहरूमा हाम्रो पनि सहभागिता भएकै हो। मान्छे स्वाभाविक रूपले आजभन्दा भोलि, भोलिभन्दा पर्सि एउटा राम्रो सुदृढ अवस्था, नयाँ नवीन खोज र अनुसन्धानको पक्षमा लाने चाहने प्राणी हो नि त। त हेर्नुहोस्, गणतन्त्र आएपछि हेर्नुहोस्, अहिले भाषा हेर्नुहोस् त, सम्पूर्ण शक्ति र तागतको चाहिँ नि प्राण शक्ति भनेको भाषा हो।
हो,
गणतन्त्र आइसकेपछि अहिले हेर्नुहोस् त, भाषा भत्ताभुङ्ग बनाएर समाप्त पारिएको छ। 10 वर्षभित्रमा नेपाली भाषालाई कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने यो विषाक्त योजनाका साथ काम भइरहेछ। अब अहिले हेर्नुहोस्, हाम्रा अबोध बालबालिकाहरूलाई सारा विद्यालयहरूमा स्वर वर्णका 16वटा मध्ये 12वटा हटाएर 4वटा पढाइ भइरहेछ। व्यञ्जन वर्णका तपाईँ क्षेत्र, ज्ञ, तालव्य स, मूर्धन्य स लगायतका वर्णहरू हटाएर 23वटा मात्रै पढाइ भइरहेको छ। 12 खरीका 12वटा मध्ये 4वटा हटाएर 8वटा मात्रै पढाइ भइरहेको छ। हाम्रा हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएका सम्पूर्ण संयुक्त वर्णहरूलाई समाप्त पारिएको छ। अब भाषा सिद्धि छैपछि हामी जन्तु र जनावरमा परिणत हुन्छौँ। सामान्य एउटा जन्तु र जनावरले पनि आफ्नो भाषालाई बिर्सँदैन। कागले कहिले आफ्नो भाषा बिर्सन्छ, कुकुरले बिर्सन्छ, गाईले बिर्सन्छ। त यस्तो अगम्य र अदम्य शक्ति र तागत भाषालाई लिपि र वर्णमालाहरू समेत समाप्त पार्ने काम यही गणतन्त्र आएपछि भयो।
यो सबै समस्याको जड यही गणतन्त्र नै हो।
यसैले गर्यो। अब यो सम्बन्धमा न राष्ट्रिय सभा बोल्छ, न प्रतिनिधि सभा बोल्छ, न मन्त्रीहरू बोल्छन्। अब हेर्नुहोस्, इम्बोस्टको आवरणमा इम्बोस्टको चाहिँ त्यो पासो, त्यो अब हाम्रा सम्पूर्ण सवारीका साधनबाट एकसाथ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई यसपछि देख्न, लेख्न र प्रयोग गर्न नपाउने किसिमबाट सम्पूर्ण रूपले संविधानको धारा 7(1) विपरीत। हेर्नु, संविधानको धारा 7(1) ले हाम्रो देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू हाम्रो काम सरकारी कामकाजको भाषा हुनेछ, किटानी संवैधानिक प्रावधान छ। त्यो खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। त आफ्नो भाषालाई आफ्नै देशबाट समाप्त पार्नको लागि 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्य कोष हिनामिना गरेर यी तस्कर र माफियाहरूले चाहिँ नि हेर्नु सवारीका साधनबाट चाहिँ नि भाषा सिद्ध्याएको यो कारुणिक अत्याचार हामीले भोग्नु परिरहेछ। अब त्यो हुँदै थियो। अब अहिले चाहिँ आयो हेर्नुहोस् राष्ट्रिय परिचय पत्रको पासो। यो अब यो राष्ट्रिय परिचय पत्रको पासो ल यो ल्याउनुको लागि अहिले 17 अर्ब विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार तपाईँ हाम्रा काँधमा बोकाएर हामीलाई नेपाल सम्पूर्ण नेपालीहरूलाई हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा रहेको नागरिकता प्रमाणपत्र जुन जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित पृष्ठभूमिमा रहेको नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो नि त। त्यसलाई समाप्त पारेर, त्यसलाई खोटो बनाइयो, त्यसलाई निष्प्रयोजन गराएर अब अहिले तपाईँको प्यान कार्ड निष्प्रयोजित भयो, लाल पूर्जा निष्प्रयोजित, यस पूर्व दिएका सम्पूर्ण हाम्रा चाहिँ राष्ट्रले दिएको पहिचानलाई समाप्त पारेर यो फ्रान्सेली कम्पनी इडिमिएलाई अहिले चाहिँ हामीलाई सर्वस्व हरण गरेर एउटा इडिमिएको पोल्टामा लगेर हाल्ने काम भएको छ। अब यो के पृथ्वीनारायण शाहले गरे हो, जयप्रकाश मल्लले गरेको हो यो? त यी गणतन्त्र भन्न यिनीहरूको चाहिँ नि त्यो जम्मै चाहिँ नि मखुन्डो लाएर बोकेर यिनीहरूले बोल्नु पर्दैन। आफ्ना अब राष्ट्र सिद्धिएपछि नागरिकहरूको चाहिँ अस्तित्व र महत्त्व नभइसकेपछि यी कुनै पनि पदको के अस्तित्व रहन्छ? हेर्नुहोस् गोकर्ण भाइ, सबैभन्दा सर्वोपरि राष्ट्र हो। राष्ट्रको व्यक्तित्वको अगाडि अरूको we are tiny parts of elements. हामी अहिले किन यो अवस्थामा भइरहेको छौँ?
तर ये गणतन्त्रवादीहरू त भन्छन् हामी जतिको राष्ट्रवादी कोही पनि छैनन् भन्छन्।
होइन, भन्नु एउटा कुरा छ, भन्न त जसले जे पनि त भन्छ नि, त भनेका कुराहरू तथ्यको आधारमा आधारित हुनु पर्यो र आफ्ना गरेका कर्मले त्यो कुरा पुष्टि प्रमाण गर्नु पर्यो।
यी गणतन्त्रवादीहरूलाई देशको माया छैन।
होइन, म छ छैन के छैन, म त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन। अब तपाईँ हामी सबै चाहिँ नि वर्तमानमा सबै अहिले भोगिरहेका छौँ। अब नागरिकहरू कोही देशभित्र युवाहरूलाई देशभित्र बस्न नसक्ने स्थिति र अवस्था छ। अब विदेशीहरू अहिले धमाधम आइरहेका छन्। सारा चाहिँ नि हाम्रा चाहिँ नि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा समाप्त पारिएको अवस्था छ। अब अहिले हामी के धर्मेन हिना पशुभि समाना धर्मो रक्षति रक्षिता। संसार, तपाईँले प्रश्न उठाउनुभयो धर्मको सम्बन्धमा। संसार चारवटा धर्म दर्शनबाट सञ्चालित छ। 95 राष्ट्रहरू, संसारका 95 राष्ट्रहरू बाइबलीय धर्मदर्शनबाट सञ्चालित छन्। 78वटा राष्ट्रहरू कुरानीय धर्मदर्शनबाट सञ्चालित छन्। संसारका 13वटा राष्ट्रहरू त्रिपिटकीय धर्मदर्शनबाट सञ्चालित छन्। भने विश्वमा एकमात्र वैदिक सनातन हिन्दू धर्म, वैदिक सनातन संस्कृति, वैदिक संस्कार संस्कृतिबाट सञ्चालित भएको संसारको एकमात्र राष्ट्र हो कुनै हो भने त्यो नेपाल हो। यो 88,000 ऋषिमुनिहरूले तपस्या गरेर ती महान ऋषिमुनि तपस्वीहरूले रीति थिति स्थिति परिस्थिति सबै मिलाएर बनाएर सुदृढ भएको यो राष्ट्र हो।
तर
हेर्नुहोस्, हाम्रो राष्ट्र सञ्चालन हुँदाखेरिमा यसरी भाँड भैलो किसिमले हुँदैन थियो। तपाईँले जनक राजाको चाहिँ कुरामा हेर्नुभयो भने जनक राजाले हरेक साल आफ्नो राज्यमा बुद्धिजीवीहरूको चाहिँ नि विमर्श गराउँथे, सम्मेलन गराएर त्यो सम्मेलनका बुद्धिजीवीहरूले दिएको उत्कृष्ट विचारलाई नै राज्य सञ्चालनको मूल नीति मानेर एक वर्षभरि राज्य सञ्चालन हुन्थ्यो। हेर्नुहोस्, आज बुद्धिजीवी भनेका बाँदरको पुच्छर लौरो हतियार बनाइएको छ। कुनै सज्जन विद्वान इमान्दारहरूको हैसियत छ यहाँ? केही पनि छैन। राजनीतिक दलमा मैले राजनीतिक दल हुँदैमा उहाँहरूलाई सबैलाई मैले गाली गलौज अपमान गरेको होइन, गर्नुपर्छ भने अहिले हरेक दलका चाहिँ नि राजनीतिक पार्टीहरूले मखुन्डो चाहिँ नि एउटा एउटा लगाएका छन् र त्यहाँभित्र जम्मै तस्कर, माफिया, चोर, डाँका, ज्यानमारा, हत्यारा, हुने नहुने सम्पूर्ण कर्म कुकर्म गर्ने अत्याचारीहरूको चाहिँ नि बाहुल्यता छ।
अब राजतन्त्र फर्काउन,
र त्यो सज्जन विद्वान इमान्दारहरू बाँदरको पुच्छर लौरो हतियार भइसकेर अनिखेरि ती उदण्डहरूले मचाएको चाहिँ नि यो बवण्डरलाई चाहिँ नि लोकतन्त्र गणतन्त्र भनेर अब समय र समाजले बोकेर हिँड्दैन, हामीले पनि हिँड्नु हुँदैन।
अब यतिखेर राजतन्त्र राज संस्था फर्काउनु पर्छ भनेर लागिरहेको अवस्थामा राज संस्था फर्किने सम्भावना कसरी छ? अब राज संस्था फर्किन सक्छ नेपालमा?
अब हेर्नुहोस्, अब समय र समाजले चाहँदाखेरि असम्भव कुरा केही पनि छैन संसारमा। अब आज स्वयं राज संस्थाले पनि, राजा ज्ञानेन्द्रले पनि दरबारमा पत्रकार सम्मेलन गरेर आफूले लगाइरहेको श्रीपेज नाशको रूपमा सुम्पेर गइबक्सेको हो नि त। उहाँहरूले स्थिति परिस्थिति सारा कुराहरू राम्रो सुदृढ बनाइदिएको भएदेखि आज राज संस्था त बिर्सिसकेको अवस्थामा हुन्थ्यो नि त। तर त्यो पाएको विरासतलाई, त्यो नाशको रूपमा पाएको विरासतलाई यी भैमानव भाँडा कुकुरलाई टाढा हुनेहरूले के भन्यो भने म खाउँ मै लाउँ सुख शैल्या मोज म गरौँ, म हाँसुँ मै नाचौँ अरू सब मरुन दुर्बलहरू भनी दारा धस्ने अबुझ सठहरूदेखि चिता खित्का छाडी अभयसित हाँस्यो मरिमरि। यिनीहरूले त्यो गरेका नि त। यिनीहरूले जनतालाई जनता ठाने, देशलाई देश माने। आज जनतालाई धुलो पिठो पारेर देशलाई कारुणिक क्रन्दन आँसु र पीडाको तलाउमा डुबाएर यिनीहरूले जतिसुकै खोकुन् न, समय र समाजले त्यसलाई मानेन भनेदेखि समय र समाज सबैभन्दा बलवान शक्ति र तागत हो। समय र समाजले चाहेन भने कुनै पनि शासन चाहिँ रहँदैन।
जस्तो अहिले यतिखेर राजा लिएर आउनको लागि भनेर केही व्यक्तिहरू, केही संस्थाहरू, केही दलहरू चाहिँ लागेको देखिन्छ। राजेन्द्र लिङ्गदेनले को नेतृत्वमा भएको राप्रपा अहिले राजा ल्याउनुपर्छ भनेर हिँडेको देखिन्छ। सँगसँगै कमल थापा, यता अहिले नयाँ बनेको मोर्चा नवराज सुवेदीको मोर्चा र लगायत विभिन्न राजावादी सानसानो झुन्डहरू राजा लिएर आउनुपर्छ भनेर लागेको देखिन्छ। तपाईँलाई विश्वास छ यी अहिले लागेका व्यक्तिहरूबाट राजा आउँछ?
हेर्नुहोस्, अब कुनै व्यक्ति या संस्था मात्र नभएर अहिले अब आफ्नो जन्मजात संवैधानिक राज संस्था हुनुपर्छ मुलुकमा भनेर सबैभन्दा ठुलो शक्ति र तागतको रूपमा नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले प्रारम्भिक कालदेखि नै, आफ्नो जन्मकालदेखि नै नेपालमा संवैधानिक राज संस्थालाई उसले कहिले पनि छोडेन।
तर अहिले त
हेर्नुहोस्, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ नि दर्शन हेर्नुहोस्, उहाँका कृतिहरू हेर्नुहोस्।
तर गिरिजा प्रसाद कोइरालाबाट त सकियो काङ्ग्रेस।
विश्वेश्वर आउने सबैभन्दा हेर्नुहोस्, आफ्नो 14-14 वर्षसम्म चाहिँ नि जेल जीवन भोगेर पनि
भट्टराई।
कृष्णप्रसाद भट्टराईले संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू धर्मलाई कहिले पनि छोड्नु भएन। बासु रिसालले कहिले छोड्नु भएन, महेन्द्र नारायण निधिले कहिले छोड्नु भएन। ती महारथीहरूले, हाम्रा चाहिँ महान ती महारथीहरूले तयार गरिदिएको धरातल अहिले पनि जीवित छ। सबै जन नेपाली जन जनको मनमा राज संस्थाले नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई जोगाइदिएको, बचाइदिएको हो भन्ने कुरामा कसैलाई द्विविधा छैन। कसैले केही मखुन्डो लाउन्, कसैले केही मखुन्डो लाउन्, यो गाली गलौज अपमानको भाषा म बोल्दिनँ। म अहिलेसम्म मैले बोलेको पनि छैन, बोल्नु हुँदैन पनि, तर तथ्यलाई कसैले छोड्दैन।
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्बोधन गर्नुपर्दा कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, म उहाँ दुई दुईचोटि राजा भइसकेको राष्ट्र प्रमुख व्यक्तित्व होइबक्सन छ र उहाँलाई म सम्मानका दृष्टिकोणले हेर्छु।
तपाईँ श्री 5 भन्नुहुन्छ?
किनभनेदेखि उहाँलाई म मौसुफलाई म कतै पनि गाली गलौज अपमानको भाषा म प्रयोग गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि उहाँ एउटा सहनशीलता, धैर्य र सहनशीलताको एउटा शिखर व्यक्तित्व होइबक्सन्छ।
तपाईँ उहाँलाई सम्बोधन गर्दा श्री 5 महाराज धीराज भन्नुहुन्छ, तर त्यो संविधान विपरीत हो भन्छन्।
हेर्नुहोस्, होइन भन्दा के आपत्ति भयो त? होइन, संविधान, अब संविधान भनेको आफूलाई जे चाहियो त्यो बनाउने कुरा हो होइन। कसैलाई सम्मान गर्नु भनेको संविधान विपरीतको काम होइन।
अस्ति संसदमै कुरा, अस्ति संसदभित्रै
अपमान गर्नु चाहिँ संवैधानिक हुन्छ त? गाली गलौज गर्नु संवैधानिक हो? कसैलाई अब हाम्रो समन्वयात्मक संस्कृति हो, द्वन्द्वात्मक संस्कृति होइन। हामी त शिष्ट, शालीन र मर्यादित भाषा प्रयोग गर्ने हाम्रो संस्कार संस्कृति हो। राजनीति भनेको गोकर्ण भाइ गाली गलौज अपमान हुने नहुने काम गर्नु होइन। राजनीति भनेको संस्कार हो, राजनीति भनेको संस्कृति हो, राजनीति भनेको सभ्यता हो।
राजनीति त फोहोरी खेल भन्छ, यहाँ त के हुने नहुने सबै गर्नु छ राजनीतिमा।
त्यसैले होइन, अब यो अहिले यो म राजनीति शास्त्रको विद्यार्थी, राजनीति शास्त्र भनेको नीतिहरूको नीति हो।
अहिले राजनीतिको रूपमा नाममा भइरहेको अराजनीतिक अत्याचार अहिले मुलुकमा मैले हुँदै होइन कुनै यो अहिले जे राजनीतिको आवरणमा भएको यो त अराजनीतिक अत्याचार हो।
अहिले भइरहेको राजनीति होइन,
तपाईँले राजनीतिक जुन ठाउँमा राजनीति भएको हुन्छ त्यो ठाउँमा दुई तत्त्व हुन्छ। के हुन्छ भन्नु होला भने जुन ठाउँमा राजनीति हुन्छ, जुन देशमा राजनीति भएको छ त्यो देशको राष्ट्रको प्रतिष्ठा सबैभन्दा माथि हुन्छ। जुन राष्ट्रमा राजनीति हुन्छ त्यो देशका नागरिकहरू सर्वाधिक शक्तिशाली र निर्णायक हुन्छन्।
तर हरेक देशमा राजनीति त हुन्छ,
ल हेर्नुहोस्, हुन्छ जुन देशमा राजनीति भएको छ, हेर्नुहोस् अमेरिकामा, हेर्नुहोस् अमेरिका भन्नासाथ अमेरिकाको प्रतिष्ठा कति माथि उठेको छ, जापानको प्रतिष्ठा कति माथि उठेको छ, बेलायतको प्रतिष्ठा कति माथि छ, चिनको प्रतिष्ठा कति माथि उठेको छ, भारतको प्रति हेर्नुहोस् न, भारतको प्रतिष्ठा उहाँहरूको इज्जत कति माथि छ, उहाँ त्यो देशमा बस्ने नागरिकहरूले आफूलाई कति गौरवशाली ठान्छन्।
त्यो त असल राजनीति चाहिँ त्यो हो।
त आज हेर्नुहोस् राष्ट्रको प्रतिष्ठा नेपालको हेर्नुहोस्, यस्तो कारुणिक अन्धकार अत्याचार दानवहरूको पालामा नि भएको थिएन। यो विवेकहीन अत्याचारको पराकाष्ठा हो। त यो विवेकहीन र अत्याचारको पराकाष्ठालाई कुनै पनि राजनीतिक दर्शनले स्वीकार गर्दैन। यो अराजनीतिक अत्याचारलाई राजनीति भन्नु मिल्दैन, यो हुँदै होइन।
अहिलेका नेता
किनभने म राजनीतिशास्त्रमा पनि विश्वयुद्ध किन हुन्छ र हुनुपर्छ, हुने गर्छ भन्ने विषयमा मैले डिग्री गरेको मान्छे हुँ। म राजनीतिक स्थिति र अवस्था, राजनीतिक दर्शनको एक सरो अध्ययन मैले विश्वको सारा कुराहरू गरेको छु। म त्यो तथ्यको धरातलमा उभिएर तपाईँ ल्याउनुहोस् आजका चाहिँ मै हुँ भन्ने चाहिँ नि धेरै ठुल्ठुला पद पाएर चाहिँ नि राष्ट्रको ढुकुटी लुटेर मुलुक जोडेका लिएर आउनुहोस् यहाँ, म उहाँहरूसँग दर्बिलो ढङ्गले तथ्यको धरातलमा उभिएर राजनीतिक दर्शनमा बहस गर्न तयार छु।
जस्तो अहिलेको नेताहरूले सार्वभौम सत्ता बेचे भन्ने कुरा पनि गर्नुभएको छ तपाईँले, साँच्चीकै अहिलेको नेताहरूले सार्वभौम सत्ता बेच्न आँटेको हो नेपाली मुलुकको?
सार्वभौम सत्ता त अहिले यो हेर्नुहोस्, संविधानको धारा 3 ले सम्पूर्ण भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्पराले महिमा मण्डित प्रत्येक नागरिकहरू राष्ट्र हुन् भनेको छ। राष्ट्र हुनको लागि के के चाहिन्छ भन्नु भने पाँचवटा तत्त्व चाहिन्छ। के के भन्नु होला भने भाषा, भूगोल, जनसङ्ख्या, राजनीति र अन्तर्राष्ट्रिय समर्थन। यो राजनीति दर्शनको सिद्धान्त। यो पाँच तत्त्व नभएको एउटा चाहिँ सिङ्गो रूप राष्ट्र हो। हेर्नुहोस्, पहिलो आधार भाषा, भाषा यिनीहरूले सिद्ध्याए। दोस्रो आधार भूगोल, भूगोल आज हेर्नुहोस् कुनै रक्षा सुरक्षा छैन। तेस्रो आधार भनेको चाहिँ आम नागरिकहरू। अब तपाईँ सबै नागरिकहरूलाई एउटा खोरको भेडा च्याङ्रा जस्तो लाएर एउटा चाहिँ फ्रान्सेली कम्पनी इडिमियालाई त बेच्छ त यिनीहरूले। 47 अर्ब अहिले राष्ट्रको विश्व बैङ्कबाट ऋण लिएर चाहिँ यिनीहरूले खर्च गरिसकेका छन्। अब तपाईँ हाम्रो चाहिँ आँखाका रेटिना, शरीरको जैविक तत्त्व र अहिले चाहिँ हाम्रो मुभेबल इमुभेबल प्रपर्टी, चल अचल सम्पत्ति सबै चाहिँ नि फ्रान्सेली कम्पनी इडिमियाको पोल्टामा हालिदिए। यो राष्ट्र सिद्ध्याएको होइन।
ए
सार्वभौम भनेको नागरिकको चाहिँ नि अस्तित्व र महत्त्व समाप्त पारेपछि सार्वभौम राष्ट्र र नागरिकहरूको अस्तित्व समाप्त पारेको होइन, अवस्था होइन।
सार्वभौम सत्ताको रक्षा गर्ने अधिकार नेपाली सेनालाई हुन्छ। नेपाली सेनाले किन केही गर्न सकेको छैन अब?
अब सार्वभौम सत्ता रक्षा मध्येको एउटा कम्पोनेन्ट्स, एउटा पार्ट नेपाली सेना पनि हो, तपाईँले भनेको ठिक हो। र यसको सिङ्गो सार रूप चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै निकायको हो। र भौगोलिक रूपले चाहिँ रक्षा गर्नु पनि दायित्व र जिम्मेवारी सेनाको हो। अब अहिले सेना पनि मौनम स्वीकृति लक्षणम छ। यिनीहरूले आफ्नो पोल्टाका मान्छेहरू लगेर चाहिँ त्यो पदमा लगेर पदासीन राखेका छन्। अब हरेक पदहरू कुखुरा बाख्रा चाहिँ बेचिएको छ। राजदूत हुनको लागि पैसा तिर्न जानुपर्ने, हरेक पद र प्रतिष्ठाहरू पैसा तिरेर चाहिँ नि किने सुक्री बिक्री भइसकेपछि त्यो किनेर आएको पदले त उसको चाहिँ नि लगानी उठाउनमा काम गर्छ नि त। अनि राष्ट्र र नागरिकहरूको हित कसरी हुन्छ?
अहिले भएको त्यही हो नि।
नेपाली सेनाले चाहिँ राजालाई साथ दिन्छन् भन्ने जमात पनि छ क्या एक थरी।
अब दिन्छ दिँदैन अब त्यो उसको कुरा हो, उसले भन्ने कुरा मैले भन्दिनँ, मलाई भन्ने मेरो जिम्मेवारी पनि होइन, किनभने उसले गर्ला नि त, उसले के गर्ने हो होइन। अब भएन भनेदेखि उसको पनि सेनाको पनि हैसियत कहाँ के रहला, भोलिको समयले देखाउला।
अब नेपालभित्र विदेशी हस्तक्षेप, विदेशी सैनिकको हस्तक्षेप पनि बढ्न लाग्यो भन्ने कुरा छ। यो विषयमा अब थोरै बताइदिनुहोस् न, नेपालमा विदेशी सैनिक हस्तक्षेप बढ्न आँटेको हो अब यो बेलामा?
अब बिग्रेको घरको भत्केको चाल जता हेऱ्यो झ्यालै झ्याल भएपछि जसले जेसुकै पनि गर्छ नि। हेर्नुहोस्, अब रोगलाई गाली गरेर हामी पहलमान भन्दैनौँ, जुम्रालाई सत्तो शराब गरेर तपाईँ चाहिँ नि स्वस्थ हुनुहुन्न। पहिला आफू ठिकठाक हुनु पऱ्यो नि त। अहिले अरूलाई किन गाली गलौज गर्ने? अहिले सबैभन्दा बेइमानी र बदमासी कसैले गरेको छन् भने नेपाली अनुहारबाटै नेपाल जननी र हामी तमाम नेपालीहरू भयानक पीडित र प्रताडित भएको अवस्था छ। हेर्नुहोस्, अहिले हामीले अरू देशलाई गाली गर्नुपर्ने कुरा छैन, बरु अरू देशले त नेपाललाई माया गरेका छन्, प्रेम गरेका छन्। हेर्नुहोस्, अमेरिकाका राष्ट्रपति महामहिम डोनाल्ड ट्रम्पले नै यिनीहरूलाई त फर्जी हौ तिमीहरू, तिमीहरू चाहिँ नि तस्कर हौ, तिमीहरू चाहिँ नि कृत्य काम गर्ने चाहिँ नि बेइमानी हो तिमीहरू, तिमीहरूले राष्ट्रको लागि ठग्यौ भन्नुभयो नि त। त्यो नेपाल र नेपालीको हित निमित्त भनिदिनु भयो नि त। छिमेकी देश भारतमा पनि थुप्रै चाहिँ नि महान व्यक्तित्वहरूले नेपाल र नेपालीको हित कल्याणको निमित्त धेरै कुराहरू बोलिदिइराख्नु भएको छ। हेर्नुहोस्, अहिले अरू छिमेकी देशले बरु हाम्रा उद्योग धन्दा कल कारखाना कुनै देशले कुनै कल कारखाना बनाइदिएका थिए, कुनै कसले कुनै उद्योग धन्दा खोलिदिएका थिए र नेपाल र नेपालीको हित चिताएर त्यो बेलामा चाहिँ काम भएको थियो बरु। त अहिले हाम्रा छिमेकी देशहरूले बनाइदिएको नेपाल र नेपालीप्रति सदा सहायता राखेर बनाइदिएका उद्योग धन्दा कल कारखानाहरू कौडीको रूपमा चाहिँ नि सारा चाहिँ नि बेचेर खाने काम भयो। रहेको चाहिँ नि एउटा धेरै जडीबुटी पनि अस्ति 15 गते डढाएर खरानी बनाएर उडाए।
त्यो त राजावादीहरूले गरे।
अब के के वादीहरूले गरे सबैलाई थाहा छ नि त, होइन? त्यो गर्ने काम, त्यो काम त्यो हो, त्यो कुलाङ्गार, त्यो त अत्याचार होइन त्यो त। यो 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 यस्तो कुकर्म गर्नुहुन्थ्यो त। अहिले अरू देशलाई दोष दिने कुरा केही पनि छैन। अब समय र समाज राष्ट्रलाई सर्वोपरि राखेर तमाम नागरिकहरूको हित कल्याणको निमित्त प्रत्येक जिम्मेदार नेपालीहरू बिउजाउनुपर्छ। हेर्नुहोस्, अब अहिले हामी सम्पूर्ण जति पनि नेपालीहरू छौँ, घर डढ्यो, घरमा आगोलागी भयो भनेदेखि कुनै एउटा लत्ता कपडा मात्रै डढ्दैन, सबै खरानी हुन्छन् नि। एउटा पोखरीमा चाहिँ विष हालेपछि त्यहाँ चेपा, गाँडा, भ्याकुता यी सबै मर्छन् नि, कोही बाँच्छ? नेपाल भनेको एउटा सिङ्गो घर हो। यो घरमा आगोलागी भइरहेछ, विष हाल्ने काम भइरहेछ नेपालीहरूबाटै, र यसलाई जगाउन जोगाउनको लागि प्रत्येक मखुन्डो ओढेका राजनीतिक दलभित्र भएका सज्जन विद्वानहरू पनि बिउजाउनुपर्छ, प्रत्येक नागरिकहरू बिउजाउनुपर्छ। तपाईँहरू जस्ता जागरुक खोज पत्रकारिता गर्ने पत्रकारहरूले पनि सत्य तथ्य र यथार्थ कुराहरू खोजेर नागरिकहरूलाई बोध गराउनुपर्छ। हेर्नुहोस्, राष्ट्र रह्यो भने मात्र हामी सबै बाँच्ने हौँ, रहने हौँ।
अब नेपालले चाहिँ यतिखेर राजालाई आवश्यक महसुस गरेको अवस्था हो,
अब त्यो समय र समाजले ल्याउने कुरा हो। अब मैले यही हो त्यही हो भनेर भन्दाखेरिमा अरूलाई चित्त नबुझ्ला, तपाईँको कुरा मैले भन्ने नि।
किनभने गणतन्त्रवादी देश बिगारे भन्नुहुन्छ तपाईँले, गणतन्त्रवादीहरूले त बर्बाद गरे, देश बिगारे भन्नुभएको छ। अबको विकल्प राजै हो।
अब मैले बिगारेको कुरा मैले कथा बनाएर भनेको होइन, नाटक बनाएर भनेको होइन त। तपाईँ हाम्रो सबैको आँखा अगाडि दिनको घाम चाहिँ छर्लङ्ग छ त। अब के अन्याय र अपमान गर्नु गणतन्त्र हुन्छ? राष्ट्रमा भएका चाहिँ सम्पूर्ण शक्ति र तत्त्वहरूलाई तहस नहस बनाउनु लोकतन्त्र हुन्छ? अनि समावेशीको नाममा आफ्ना नर नाता इष्टमित्रहरूलाई लगेर भरिभराउ गर्ने, बाँकी रहेका पदहरू चाहिँ नि कुखुरा बाख्रा चाहिँ बेचेर पद किनबेच गरेर चाहिँ लगेर राख्ने लोकतन्त्र हुन्छ?
अब त यतिखेर गणतन्त्रको विरोध गर्न नपाइने विधेयक आउन लाग्दैछ अरे, यो विषयमा कतिको जानकारी छ तपाईँलाई?
होइन, विधेयक त आउनुपर्छ, आउला, संविधान नै छ त, हामीले संविधान नै ल्यायौँ नि। संविधानले त त्यो संविधानमा भएका संवैधानिक प्रावधानहरूलाई त्यो चाहिँ वनका चराहरूलाई, रुखका चराहरूलाई, वनका चाहिँ बाघ भालुलाई बनाइदिए होइन नि त।
तपाईँले अहिले
त्यो
यसरी भनिरहेको छ गणतन्त्रले यस्तो गरे भने चाहिँ यस्तो गर्न भन्न नपाइने अब विधेयक आउँदैछ अरे क्या?
होइन, त्यो ल्याए अब केही निश्चित मान्छेलाई मात्रै ल्याएर त त्यो कामयाबी हुँदैन नि त। त्यो सर्वजन हिताय सर्वजन सुखायको निम्ति हुनु पर्यो। अब यो अब मुलुकमा भएको मौजुदा ऐन कानुन संविधान पदमा हुने मान्छेलाई केही पनि प्रयोग लाग्न नहुने, ठुल्ठुलो पदमा र पैसा र पदमा भएका मान्छेहरूले संविधान नमाने पनि हुने, संविधानको संवैधानिक प्रावधान कुल्चेर हिँड्ने पनि हुने, ऐन कानुन मिचेर हिँड्ने पनि हुने, अनि नागरिकहरूलाई मात्र चाहिँ नि ऐन कानुन संविधान लाग्ने हो भनेदेखि त्यो संविधान ऐन कानुन बनिएका विधेयकहरू पनि त त्यसको स्थायित्वको पनि प्रश्न उठ्छ नि त। हेर्नुहोस्, त्यसो भएको हुँदा गोकर्णजी म के भनौँ भनेदेखि हामी सबैको जीवन एउटा पिरियडिकल हुन्छ। मान्छेको जीवन भन्नुहोस्, हामी सबैको एउटा निश्चित समयपछि हामीले यो पृथ्वी छोडेर जानुपर्छ। तर रहने भनेको के भन्दाखेरि हामीले गरेको शुभ कर्म हो। त्यो शुभ कर्मलाई भोलिको समय र समाजले हेर्छ, बुझ्छ र त्यसैलाई चाहिँ आधार मानेर बचाएर राख्छ। कि बुद्धले सत्ता शक्ति सम्पत्ति बुझ्नु भएको थिएन? तेरो सत्ता शक्ति सम्पत्ति सबै तिमीहरू नै खाओ भनेर भगवान् बुद्धले चाहिँ नि दरबार छोडेर हिँड्नुभयो। के भिखारी हुनुभयो? भगवान् बुद्धको भौतिक शरीर नभए पनि संसारको चाहिँ नि शान्तिका सम्राट त भगवान् बुद्ध नै हुनुहुन्छ नि त। राज्यको मर्यादालाई, पिताको मर्यादालाई परिपालना गर्नको लागि भगवान् रामले 14 वर्षको चाहिँ नि वनवासको जीवन ग्रहण गर्नुभयो। आज पनि जन जनको मनमा त भगवान् बुद्ध नै हुनुहुन्छ नि त। तपाईँले राजतन्त्र र गणतन्त्रको कुरा गर्नुभयो, पत्रकार सम्मेलन गरेर चाहिँ नि श्रीपेज बुझाएर हिँडेका ज्ञानेन्द्रलाई पनि, राजा ज्ञानेन्द्रलाई पनि जन जनको मनले आज पनि सम्झिरहेको छ नि त। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर गाउँ गाउँ, टोल टोल, बाटो बाटो, स्वदेश विदेशमा रहेका सम्पूर्ण नागरिकहरूले आह्वान गरिरहेका छन् नि त।
राजा आएर देश बचाउन सक्छन्?
होइन, हेर्नुहोस्, राजा आएर देश बचाउन भने हिजो पनि को थियो त? राजाले आफ्नो मामालाई लगेर प्रधान न्यायाधीश बनाइदिएका थिए। राजाले आफ्नो चाहिँ नि भाइ भतिजालाई लगेर राजदूत बनाएको हो। राजाले आफ्नो घरमा काम गर्नेहरूलाई चाहिँ नि वडा अध्यक्ष, जिल्लाका प्रमुख, सिडिओ बनाएको हो। राजाले एउटा चाहिँ नि थितिमा थिति बसाएर सम्पूर्ण पदमा त नागरिकहरूका जनताकै छोराछोरी लहर राखिदिने काम भएको थियो नि त। के भएको थियो भन्दा क्षमतावान, योग्य र आफ्नो कार्य राम्रोसित सम्पादन गर्न सक्ने व्यक्ति जनताकै छोराहरू राज्यका विभिन्न पदमा गएका थिए। मन्त्री बनाएको थियो, को राजाको ज्वाइँ बनाएको हो त? प्रधानमन्त्री राजाको ज्वाइँ बनाएको थियो त? तपाईँले हेर्नुहोस् न, त्यति बेलामा पनि जति पनि पद थिए सबै जनताकै छोराछोरीहरू क्षमतावान योग्य मान्छेहरू पदमा जान्थे र त्यो पदप्रति जिम्मेवारी र जवाफदेहिता थियो।
तपाईँहरू यो
जिम्मेवारी र जवाफदेहिता पुरा गर्न नसक्ने मान्छेलाई दण्ड हुन्थ्यो, जसले गर्दाखेरिमा न्यायिक सर्वोच्चता र विधिको शासन थियो। न्यायिक सर्वोच्चता र विधिको शासन सुदृढ भएको कारणले गर्दाखेरि मुलुकभित्र यो किसिमको व्यथिति, अन्याय, अत्याचार हुन पाएको थिएन नि त। त्यसैलाई सम्झेका हुन्। राजा आउँदैमा चाहिँ नि भात पकाइदिने, हाम्रो चाहिँ नि सबै हाम्रो चाहिँ नि लत्ता कपडा लगाइदिने राजाबाट हुन्छ भनेर अहिले नागरिकहरू उठ्या होइन नि त। यिनीहरूले के, यिनीहरूका थुतुनोमा के हालेको छ त्यो? अहिले गणतन्त्रको नाममा पनि सबै चाहिँ हाम्रा चाहिँ जुत्ता सिलाउनेदेखि लिएर लत्ता कपडा सबै तिमीहरूले लगाइदियो भनेर नागरिकहरूले माग्ने होइन नि त।